लागुनु पर्यो।
कान्छराज लिम्बा, महाभारत गाउँपालिका, काभ्रे जिल्ला, महाभारत गाउँपालिका।
साह्रो किनभने हजुरको जिल्लामा कफी चाहिँ अहिले जति पनि कफी फलिरहेको छ त्यसको चाहिँ 10% चाहिँ त्यो जिल्लामा, त्यो पालिकामा भन्ने कुरा आइरहेको छ, होइन? के छ, तपाईँले कफीमा चाहिँ कसरी लगानी गर्नुभएको छ, कसको प्रेरणाबाट गर्नुभएको छ? अहिले त विशेष गरी कफीलाई त पहिला रोपेको थियौँ, केही भएन, किसानले उत्पादन गरे मात्रै मूल्य पाएन भनेर पनि सबै नष्ट गर्ने परिस्थिति रहेको अवस्थामा तपाईँ यो बेलामा होइन अध्यक्ष पनि हुनुहुन्छ पालिकाको, कफीलाई कसरी प्रमोट गर्नुभएको छ?
तपाईँलाई धन्यवाद। 75-76देखि यो अभियान सुरुवात गरेको थिएँ। 74 सालमा गरेको अभियान। अब उत्पादनसँग समृद्ध कसरी ल्याउन सकिन्छ, उत्पादनसँग समृद्ध गर्ने विषयमा हाम्रो विचार थियो। महाभारत गाउँपालिकाले चाहिँ उत्पादन के चाहिँ हामीले चाहिँ कफी बिरुवामा अनुदान दियौँ। बिरुवामा अनुदान दिइसकेपछि बिरुवा चाहिँ कतिपय सन्दर्भमा लाने नरोप्ने भइसकेपछि हामीले चाहिँ नयाँ अभियान सुरुवात गरेका थियौँ। यो अभियान सुरु गरेर जसले रोप्छ उसले उत्पादन त्यसलाई दिने 20को दरले। हामी पहिलो चरणमा कफीको खाल्डो खन्नको लागि हामी चाहिँ अब सूचना आवरण खाल्डो खनिसकेपछि खाल्डो खनी खनेर प्राविधिकले चाहिँ जान्छ। गरिसकेपछि बिरुवा हामी दिन्छौँ, बिरुवा हामी निःशुल्कै दिन्छौँ। बिरुवा रोपिसकेपछि उल्टो 20 रुपियाँ हामी अनुदान दिन्छौँ। त्यसपछि कफीको बगैँचा एउटा बिरुवाको 20 रुपियाँ दिन्छौँ र कफीको बगैँचाहरू बढ्दै गयो।
एउटा बिरुवाको
अहिले चाहिँ हाम्रो किसानको धेरैवटा किसानको एउटा घरको 200 बोट नभएको किसान छैन। त्यसले गर्दा लगभग 1900 घरधुरी चाहिँ यो कफी रोप्ने काम सुरुवात भएको छ। हामीसँग भएको 3300 घरधुरीको हाराहारी भएकोमा 1900 घरधुरीले चाहिँ यो कफी रोपिसकेको छ।
कति क्षेत्रफल भएको छ पालिकामा कफी?
यो अहिलेको यो क्षेत्रफलको हिसाबले हेर्नुहुन्छ भने उत्पादन चाहिँ अहिले हामीसँग 100 टनको हाराहारीमा जान्छ।
कति उत्पादन हुन्छ?
यो अब 10 वर्ष अवधिमा चाहिँ यसलाई चाहिँ नि कम्ती पनि हामीले चाहिँ नि यसलाई चाहिँ वृद्धि गरेर चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 700देखि 800 टन चाहिँ कफी उत्पादन गर्ने को रूपमा विकास गर्ने भन्ने छ। काभ्रेको अहिले महाभारत गाउँपालिका हेर्नुहुन्छ भने अहिले आजको पनि एक्सपोमा हामी दोस्रो तेस्रो पर्न सफल भएको स्कोरिङ गर्दाखेरि 86 ग्रेड सहित चाहिँ दोस्रो, त्यसपछि चाहिँ 85 ग्रेड सहित हामी दोस्रो या तेस्रो हुन सफल भएको छ। मेरो विचारमा अब इलाममा चिया हेर्न हामी जसरी जान्छौँ, महाभारतमा कफी हेर्न त्यसै गरी जाने बनाउने हाम्रो लक्ष्य छ।
जमिनमा कफी मात्रै छ कि अरू पनि बाली छ?
जमिनमा कफी पनि छ, अरू पनि छ, तर विशेष गरेर कफी नै छ।
छहारी छहारी छ कि
छहारी अलिक कम छ हामीसँग।
के को छहारी लाउनु?
अहिले चाहिँ हामीसँग छहारी कम भएको बोर्डहरू भेटिन्छ। अब यो 10 वर्ष पछाडि छहारी नै छहारी भेटिन्छ। इपिल लगायतका धेरै चिजहरूमा हामी छहारी गर्ने योजना राखेका छौँ। यो अहिले चाहिँ छहारी सहितको कफीको प्लान अगाडि बढेको छ। योभन्दा अगाडि चाहिँ हामी छहारी बिनाकै कफी हाल्थ्यौँ, तैपनि उत्पादन राम्रै दिएको थियो। अहिले चाहिँ अब छहारी सहितको कफी बनाउने अभियानमा लागेका छौँ। 10 वर्ष पछाडि तपाईँले चाहिँ कम्ती पनि कफीमा आत्मनिर्भर भएको जिल्ला महाभारत गाउँपालिका, काभ्रे जिल्लाको महाभारत गाउँपालिका बनाउने हाम्रो लक्ष्य त्यो अनुसार।
धन्यवाद।